यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता एनपी साउद हुनुहुन्छ। एनपी साउदजी,
हजुर,
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, एमाले भन्यो प्रतिवाद गर्ने, के गर्नुहुन्छ तपाईँहरू?
गठबन्धनको त स्वाभाविक रूपमा एमाले प्रतिस्पर्धा गर्छ। अब त्यो प्रतिस्पर्धालाई उहाँहरूले प्रतिवाद भन्नुभयो होला।
होइन, केन्द्रीय समितिको बैठकमा केपी शर्मा ओलीको आज राजनीतिक प्रतिवेदन पेश हुँदैछ। उहाँले त्यसमा स्पष्ट रूपमा भन्नुभएको छ, पाँच दलीय गठबन्धन विरुद्ध देशभरि अब कार्यकर्तालाई अगाडि बढाउने, उचाल्ने र प्रतिवाद गर्नको लागि निर्देशन दिने।
निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, प्रतिवाद होइन। वैचारिक प्रतिवाद चाहिँ गर्न सक्नुहुन्छ। निर्वाचनको प्रक्रियामा मुलुक गइसकेको छ र निर्वाचनका सन्दर्भमा हाम्रो गठबन्धनले आवश्यक तयारी गरेर अगाडि बढिरहेको छ।
होइन, तपाईँहरूले जसरी गठबन्धन बनाउनु भयो नि त, केपी शर्मा ओली विरुद्ध तपाईँहरूले घेराबन्दी गर्नुभएको छ, त्यसको प्रतिवाद गर्ने एमालेको निर्णय
होइन। हामीले जुन गठबन्धन बनाएका छौँ त्यो कसैका विरुद्ध होइन। मुलुकलाई समृद्धितिर लैजाने, मुलुकलाई स्थायित्वतिर लैजाने, शान्ति प्रक्रियाका सबै कार्यभारहरू पुरा गर्ने र मुलुकको इतिहासको जुन गौरव छ त्यसलाई पुनर्स्थापित गरेर यो नयाँ पिँढीलाई सुरक्षित भविष्य मुलुकको दिने गरेर हामीले चाहिँ यो गठबन्धन गरेका हौँ। यो गठबन्धनबाट दुई तिहाई बहुमत ल्याएर त्यो दुई तिहाई बहुमतबाट संवैधानिक सुधारहरू गरेर मुलुकलाई एउटा प्रजातन्त्रको सुनिश्चित बाटोमा चाहिँ अगाडि बढाउने हाम्रो प्रयत्न हो।
होइन, तपाईँहरूको प्रयत्न होला। अब तपाईँहरूलाई पनि गाह्रो छ, हेर्नु टिकटको भागभन्डामा तपाईँहरू यति फस्नु भएको छ कि त्यहाँबाट उम्कनको लागि अब तपाईँहरूलाई महाभारत छ। अब 165मा तपाईँहरूको दाबी छ 100 सिट। हिजो माधव कुमार नेपालले मसँग भनिसक्नु भएको छ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा, कङ्ग्रेसले 100 सिटको रटान गरिरह्यो भने गठबन्धन भत्किन्छ, हामी बाहिरिन्छौँ। अब तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब सिटको बारेमा त आखिर सबै राजनैतिक दलहरूले समझदारी गर्नै पर्छ। त्यसमा माओवादी होस् या समाजवादी पार्टी होस् या समाजवादी जनता दल होस्, सबैले उपयुक्त समझदारी गर्नुपर्छ। सानोतिनो कुरा सेक्रिफाइस नगरिकन कुनै एमिकेबल सोलुसन निस्किन्न, कुनै सार्थक समाधान हामी दिन सक्दैनौँ। त्यतातिर जानुपर्छ। अब गठबन्धनमा रहने या गठबन्धन छाड्ने भन्ने कुरो चाहिँ अहिलेको अवस्थामा चाहिँ निर्वाचनको ठिकै पूर्व सन्ध्यामा त्यो सान्दर्भिक छैन। वार्ता र संवाद भएको बेलामा, छलफल चलिराखेका बेलामा यस्ता कुराहरूले हाम्रो गठबन्धन संस्कृतिलाई सघाउ पुर्याउँदैन।
होइन, अब तपाईँहरूको पनि एउटा सोच के छ भन्दाखेरि 100 सिट नै चाहिन्छ। अब माओवादी केन्द्रको भनाइ छ 50 सिट चाहिन्छ, एकीकृत समाजवादीको सोच छ 35 सिट चाहिन्छ, जसपाको सोच छ 25 सिट चाहिन्छ, राष्ट्रिय जनमोर्चाको सोच छ 5 सिट चाहिन्छ। 165 सिट छ, अनि तपाईँहरूको दाबी छ 227 सिट। अनि कसरी गठबन्धन हुन्छ, कसरी कुरा मिल्छ मलाई बताउनुहोस् त।
हो, यसमा के छ भने हामीले आपसमा सिट बाँड्दाखेरि पनि वाञ्छित नतिजा हासिल गर्न सक्छौँ भन्ने कुरा होइन। वाञ्छित नतिजाका लागि हामी गठबन्धनका दलहरूमा एकता हुनु त जरुरी छ। त्यसको सँगसँगै वस्तुगत रूपमा धरातलीय यथार्थ पनि भन्ने गर्छौँ हामी कहिलेकाहीँ यसलाई। त्यसको आधारमा भोटको रूपान्तरण हुन सक्यो, ट्रान्सफर हुन सक्यो भनेपछि मात्रै त्यसको हामी एउटा वाञ्छित नतिजा निकाल्न सक्दछौँ। त्यसकारण अब कहीँ 10% कुनै पार्टीको स्ट्रेन्थ छ या 30% कुनै पार्टीको स्ट्रेन्थ छ, 70% भोट ट्रान्सफर गर्नु पर्यो भने त्यो भोट ट्रान्सफर हुन्छ भन्ने कुराको कुनै प्रत्याभूति हुन सक्दैन। त्यसकारण चाहिँ के छ भने फिल्डमा या गएको निर्वाचनमा या 74 सालमा जे जस्तो परिस्थिति छ त्यो परिस्थितिको हामीले तथ्यगत हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यस आधारमा जहाँ चाहिँ हामी जित्न सक्दछौँ, जहाँ प्रतिपक्षलाई हामी हराउन सक्दछौँ, त्यो दृष्टिकोण लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
होइन, तपाईँहरूको दृष्टिकोण के हुन्छ त्यो हेर्न बाँकी छ। हिजो माधव कुमार नेपालले जुन कुरा भन्नुभएको छ तपाईँहरूमाथि चुनौती थपेको छ। आज मलाई के बताउनुहोस् भन्दाखेरि अब 165 सिटमा गठबन्धन गर्ने तपाईँहरूले भन्नुभएको छ, सङ्घ र प्रदेशको कुरा गर्न चाहन्छु। र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले के देखाउँछ भन्दाखेरि तपाईँहरूको जुन दाबी छ नि त्यो दाबी भनेको बटम लाइन हो। गगन थापाले भन्नुभएको छ 100 सिटभन्दा 1 इन्च पनि तलमाथि हुन सक्दैन। अब के गर्ने त?
होइन, वार्ता चलिरहेको छ। अब 100 सिट
होइन, कार्यदलको सदस्य हो नि त उहाँ त, काङ्ग्रेसको महामन्त्री,
होइन, महामन्त्री पनि हो, कार्यदलको सदस्य पनि हो।
आधिकारिक रूपमा उहाँको प्रस्ताव त सही छ होला नि त।
उहाँले चाहिँ भन्नुभएको छ र म उहाँको कुराको खण्डन कहाँ गरिरहेको छु त? म के भनिरहेको छु भने वार्ता र संवादमा जाँदाखेरि कति सिट नेपाली कङ्ग्रेसले पाउँदाखेरि हामी चाहिँ गठबन्धनलाई जिताउन सक्दछौँ, पब्लिकमा जाँदाखेरि पनि हाम्रो जित सुनिश्चित हुन सक्दछ, त्यो आधारमा उहाँले चाहिँ भन्नुभएको छ। अब त्यसमा चाहिँ कुनै लकिरै जस्तो कोरेर होइन हामी एक दुई सिट पनि तल जान्नौँ, एक दुई सिट पनि माथि जान्नौँ भन्नुभएको होइन। त्यो त चाहिँ हामी वार्ता संवाद छलफलको चरणमा छौँ र मलाई लाग्छ कि हाम्रो पार्टीबाट प्रस्तुत लाइनलाई हामी उदारतापूर्वक सबैलाई समाहित हुने गरेर चाहिँ सम्म
होइन, मापदण्डको कुरा आएको छ। माधव कुमार नेपालले के भन्नुभएको छ, मापदण्डको कुरा गर्दा 2074 सालकै चुनावमा जसले जहाँ जिते त्यही अनुसार गर्नुपर्छ र स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा चाहिँ यति मत ल्याइयो त्यही आधारमा चाहिँ काङ्ग्रेसले गठबन्धन गर्नुपर्छ भनेर भनेको छ। हामी त्यसलाई मान्दैनौँ। उहाँको भनाइ आइसक्यो बाहिर, भन्नुहोस् अब तपाईँ।
होइन। अब 74 सालको निर्वाचन चाहिँ एउटा महत्त्वपूर्ण आधार हो, तर अब केही पार्टीहरू 74को निर्वाचनको बेला अस्तित्वमा थिएनन्। अब अस्तित्वमा नभएका पार्टीहरूलाई पनि तथ्यगत आधारमा, वस्तुगत आधारमा गत निर्वाचनमा सबै पार्टीले भाग लिएको अवस्था छ। उनीहरूको पनि साझेदारी सुनिश्चित हुने गरेर उनीहरूको अस्तित्वलाई पनि बरकरार रहने गरेर हामीले चाहिँ एउटा समाधानमा पुग्नुपर्छ।
होइन, कसरी समाधानमा पुग्नुहुन्छ? गाह्रो छ। ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ कार्यदलको सदस्य, कृष्णप्रसाद सिटौला हुनुहुन्छ संयोजक। अहिलेसम्म तपाईँहरूले काम गर्न सक्नु भएको छैन, कुरा मिलाउन सक्नु भएको छैन। अब चुनाव मुखमा आइसक्यो। सिटको सङ्ख्याको कुरा गर्दा हिजो पनि शीर्ष नेताहरूले भने अब जिल्ला जिल्लाको वस्तुनिष्ठ भएर त्यहाँको वास्तविकता के हो, परिस्थिति बुझ्नुहोस् भनेर भनिसक्नु भएको छ।
वास्तविकता त चाहिँ स्पष्ट छ, 74को निर्वाचन पनि स्पष्ट छ, त्यसपछि यो 79को स्थानीय निर्वाचन पनि स्पष्ट छ, त्यसपछि हाम्रा विभिन्न रिपोर्टहरू छन्, सबै नेतालाई कुन ठाउँमा के परिस्थिति छ भन्ने कुराको पुरा जानकारी छ। अब कहीँनिर जानकारीको कमी कमजोरी भयो भने पनि छलफलमा
होइन, तपाईँहरू त अब क्षेत्रको विश्लेषण गर्दै हुनुहुन्छ, समीक्षा गर्दै हुनुहुन्छ त्यहाँको अवस्थाको बारेमा। तपाईँहरू त अब फेरि पनि सुरु गर्नुपर्ने भयो कार्यदलले त।
कार्यदलले त 3-4वटा आधारहरू त बनाइसकेका छ।
त्यो आधारलाई माधव कुमार नेपाल र प्रचण्डले मान्नु भएन।
74को उहाँहरूले पनि मान्नुहुन्छ नि, वार्ता छलफल चलिरहेको छ। अब कहिलेकाहीँ चाहिँ यो भाग लिने सन्दर्भमा कहिलेकाहीँ चाहिँ अलि कसैले ज्यादा मागिरहेका हुन्छ, कसैले कम मागिरहेका हुन्छ, तर त्यो वस्तुगत आधारमै जुन वस्तुगत आधार छ त्यसै आधारमा मात्रै हामी गयौँ भनेपछि हामी परिणाम निकाल्न सक्छौँ।
त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस्, 165 सिट हो अहिलेसम्म दाबीको, मैले तपाईँलाई तथ्याङ्क दिएँ।
हजुर
कहाँले 100 सिट दाबी गरेको छ,
हजुर, हो, काङ्ग्रेस 100 सिट दाबी गरेर त देखेकै छ नि।
अनि माओवादीले 60, नेपाल कम्युनिस्ट पार्टी यसले 40, जसपाले 25, जनमोर्चाले 2।
अब अब विभिन्न पार्टीले विभिन्न,
सुन्नुहोस् है, अहिलेको तथ्याङ्क मैले दिइसकेँ तपाईँलाई।
हजुर,
अब के गर्नुहुन्छ?
अब विभिन्न पार्टीले विभिन्न सिट दाबी सङ्ख्यामा सिट दाबी गरेका कुरा थाहा छँदैछ। अब क्षेत्र पुनर्निर्धारण हुन सक्दैन यही दाबीका आधारमा।
होइन, तपाईँहरूले त फेरि सिट पनि बढाइदिन सक्नुहुन्छ क्या संविधान संशोधन गरेर, किनभने 5 दलीय गठबन्धन भनेको त सत्ताको लागि जे पनि गर्ने, सत्तामा पुग्नको लागि भ्रष्टाचार पनि गर्ने।
त्यसकारण अब होइन, त्यसो होइन, तपाईँको चाहिँ त्यो त अवाञ्छित आरोपै हो। हामी चाहिँ सत्ताका लागि भ्रष्टाचार गर्ने, सिट बढाउने त्यो कुरा हुन सक्दैन। अब हामी निर्वाचन तय भइसकेको छ, हामी सहमतिमै नतिजामा पुग्छौँ। यसमा केही दलहरूले सिटहरू मागेको कुरा छ र सिट माग्दाखेरि चाहिँ वास्तवमा गएको निर्वाचन आफ्नो वास्तविक सङ्गठनको स्थिति त्यसलाई दृष्टिगत गरेर चाहिँ सिट माग्दा राम्रो हुन्छ। त्यसले चाहिँ सोलुसनमा पुग्न सजिलो हुन्छ। हामीसँग अलिकति टाइम पनि छ। हामी कङ्ग्रेस पनि आजैदेखि आफ्नो निर्वाचन केन्द्रित अभियानमा लागेका छौँ। त्यसका लागि देशभरि हाम्रा प्रतिनिधिहरू खटिएको अवस्था छ। त्यहाँबाट गएर पनि हामी हाम्रो पार्टीको वास्तविक स्थितिको मूल्याङ्कन गर्छौँ, अरू पार्टीको पनि स्थितिको मूल्याङ्कन गर्छौँ। मलाई लाग्छ हामी देशका प्रति जिम्मेवारी महसुस गरेर गठबन्धनले परस्पर एउटा सहमतिमा पुगेर चाँडै निकास दिन्छ र हामी निर्वाचनको महायज्ञमा होमिन्छौँ।
त्यसमा जाँदा जाँदै राष्ट्रपतिले जुन गतिविधि गरिरहनु भएको छ, सैन्य अधिकारीहरूसँग छलफल गर्दाखेरि तपाईँहरू सशङ्कित हुनुभएको छ। रामचन्द्र पौडेलले त हिजो भन्नुभएको छ राजनीतिबाट राष्ट्रपति मुक्त हुनुपर्छ, राष्ट्रपतिले जुन गतिविधि शीतल निवासमा गरिरहनु भएको छ त्यो गलत हो भनेर नेताहरूको प्रतिक्रिया आयो नि पाँच दलीय गठबन्धनको।
यो चाहिँ राष्ट्रपति मर्यादित पद हो, जिम्मेवारी हो। हामीलाई चाहिँ विश्वास छ कि वर्तमान राष्ट्रपतिले पनि संविधान ऐन कानुनलाई सम्मान गर्नुहुनेछ, मान्नुहुनेछ। संविधान बमोजिम सरकारले गरेका कामहरू, संसदले काम गरेका कामहरूलाई अनुमोदन गर्नु राष्ट्रपतिको जवाफदेहिता हो। यसले राष्ट्रपतिको गरिमालाई, मर्यादालाई बढाउँछ। त्यसकारण मैले चाहिँ राष्ट्रपति, महामहिम राष्ट्रपति कहाँ चाहिँ जुन विभिन्न छलफलहरू आदि इत्यादि हुने कुरा चाहिँ बाहिर आएको छ, त्यसले प्रजातन्त्रको सुदृढीकरणलाई पनि, राष्ट्रपति पदको मर्यादालाई पनि सघाउ पुर्याउन सक्दैन। त्यसकारण चाहिँ पूर्णतः संविधानको अक्षर र भावनालाई पालना गरेर राष्ट्रपतिले हिँड्दा नै उहाँको राष्ट्रपति पदको र चाहिँ मुलुकको गरिमाको रक्षा हुन सक्दछ।
Thank you so much एनपी साउदजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् ऋषिजी, धन्यवाद छ तपाईँलाई।
यो हो नेपाली रेडियो नेटवर्क।